Bye bye meet you soon. Oh yeah, hey guys, welcome back to my channel. So आजको भ्लग चाहिँ म यहाँ उभिएर पहाडको अगाडि स्टार्ट गरिरहेको छु। म चाहिँ अन the way छु, जुन म अस्ति गएको थिएँ अम्बिकेश्वरी मन्दिर, जुन लास्ट भ्लगमा हजुरहरूले हेर्नुभयो। आज चाहिँ मेरो भाइको व्रतबन्धन छ। So I am going to my मेरो भाइको व्रतबन्धनमा। अनि त्यसपछि यतातिर धेरैजना हुनुहुन्छ। अनि मैले चाहिँ यसलाई खिच्दै भनेर खिचेको। अब let's go जाम अस्ति गएको त्यही मन्दिरमा। अनि मेरो भाइको व्रतबन्धन हो आज। सबै व्रतबन्धनको भ्लग बनाउँछु म आज। त्यही हो, आज हामी सजेर गइरहेको छौँ है त। जाम गाइज, हेर्नु खुट्टा टक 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 पार्दै भाइ बहिनीसँग, मम्मीहरू अरू सबैजना अगाडि, म यतापट्टि। अब जाँदैछौँ। भाइहरू त गइसक्यो, त्यसको त बिहानदेखि काम हुन्छ, त्यो गइसक्यो। हाम्रो रेडी हुन टाइम लाग्यो। सो अहिले भर्खर हामी जान लागेको। छिटो छिटो जाम, धेरै लेट भइसक्यो, 10 बजिसक्यो। तिनीहरू चाहिँ 8 बजी पुगिगयो हुन् त्यहाँ। सो यही मन्दिरमा मेरो भाइको व्रतबन्धन कतापट्टि छ त्यो चाहिँ उतातिर चाहिँ कोठा बुक गर्नुभयो हो, उतातिर लुगासुगा चेन्ज गर्ने भनेर इन्ट्रान्स यहीँबाट कताबाट जाने हो खै। सो गाइज यहीँ हो, मम्मीहरू चाहिँ गइराख्नु भयो। आयुष त्यहाँ बसेछ, भाइ चाहिँ त्यहीँ बसेर हेरिरहेछ त्यसले हामीलाई। उह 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 हेर्नु गाइज, यहाँ बसिरहेछ जो यसको व्रतबन्धन। यही लाउँछ अनि अब चाहिँ अर्को लाउँछ क्या हो पण्डितजी। हिजो नै यानमा थियो। गाइज यसको काट्ने बेला भएको कपाल काटिरहेछ यसले,
यहाँ पनि कपाल छ।
मामाबाट कपाल काट्दै।
यति कपाल।
सानो फेरि म यो आजको स्पेसल गेस्ट भनेर कपाल काट्दैछ गाइज भाइले।
होइन मेरो
बाबु यता हेर त,
सबै यो सामान
हजुर रुन त भएन।
मामाले
अलिकति म काटिदिन्छु। कैँचीले काटिदिनु।
अलिकति कैँचीले काटेर ठुल्ठुलो कपाल।
पानी लाउनु पर्छ। के
दिदीले थाल थाप्न पर्छ फेरि।
केही बोल्न परेन गाइज, यहाँ भिडियो आफै बोलेर।
तिमीले त्यस्तै थाल थाप्ने हो फेरि। चान्दी दिदीले थाल पाउँछिन्।
सो गाइज अहिले चाहिँ म यहीँ छु। हजुरले देख्नुभयो भाइले कपाल काट्यो, त्यहाँ मैले चाहिँ बोल्न पाएन किनभनेपछि भाइले कपाल काटिरहेको थियो, के भन्ने के नभन्ने भइरहेको थियो। अनि सबै मान्छे हुनुहुन्थ्यो। सो मलाई भ्लगिङ गर्न पनि अक्वर्ड लागिरहेको थियो। सो अहिले चाहिँ हामी फोटो खिच्नको लागि यतातिर आएको छौँ यहीँ मन्दिर अगाडि। अनि त्यसपछि हल्का क्लिपमा देखाउनु पऱ्यो भ्लगिङ त केही भएकै छैन, भिडियो पनि बनेकै छैन। अनि सो हल्का अहिले यति गराएको। अहिले चाहिँ त्यहीँ प्रोग्राम हुँदैछ, भाइ पनि त्यहीँ बसेको छ। हल्का हल्का क्लिपहरू हजुरलाई देखाउँछु, त्यस्तो पुरै कम्प्लिट भएन भने पनि त्यही हो, हेर्नु होला। गाइज हेर्न सक्नुहुन्छ मौसम यस्तो राम्रो गरेको छ एकदम, के हावा हुरी ल्याइरह। अनि त्यही बेला भ्लगिङमा पनि यति भिडियो खिच्छ त भनेर हल्का खिच्न लगाएको। यस्तो मौसम पनि राम्रो, फोटो खिच्न पनि होइन, भिडियो बनाउन पनि के एकदम भने जतिको मौसम छ। मन्दिर अगाडि मैले खिचिरहेको छु भनेको त अझै नै भइरहेको छ। हामी पनि के गरेर बस्ने त, धेरै ठाउँ पनि छैन बस्ने। अनि सो यति यति हिँड्ने भिडियो खिच्दै नै गइरहेको छ। छिटो गर।
आउँदैन।
के म अब किन रुनेर हाँस्छु नि भन्छ त सुनाउन मैले।
एउटा हातले।
भान्जी यता हेर्नु, भ्लगर।
ल धेरै पढेस्, त्यही हो दिदी भन्न सम्झेस्।
दिदीले भान्जी भन्नुहुन्छ, मैले भान्जी भन्छु।
एकदम पढेर ठुलो मान्छे भएर नाम कमाएस्।
त्यही हो मेरो आशीर्वाद।
त्यही हो, सबैले त्यही नै हो, पढाइ नै सबै थोक हो। ल यसले ढोक्छ।
भयो, हातमा
गाइज अहिले चाहिँ आन्टी र मम्मी उतो गर्दै हुनुहुन्छ टिकटक। मम्मी चाहिँ फलफुल मात्र खानुपर्छ किनभने मम्मी फुपू हो नि त भाइको, अनि पछि भिक्षा दिने भनेर अरू कुरा खानु भएको छैन मम्मीले। मैले पनि थाहा छैन अरूले अब मतलब खानु हुँदैन क्या मम्मीले चाहिँ दिने भनेपछि। त कुनमा टिकटक बनाउनुहुन्छ? त्यसपछि मैले नि बनाउने गाइस टिकटक। उता दिदी पनि वेटिङमा हुनुहुन्छ, मैले भिडियो खिच्दैन। क्यामेराम्यानको कमी भइरहेको छ क्या यहाँ, किनभने हाम्रो यस्तो एजको मान्छे हामी 3-4 जना मात्रै छौँ। अनि सो धेरै डिमान्ड भइरहेछ अहिले, सप्लाई कम भइरहेछ।
बायाँतिर जान्छ नि,
भाइले जनै लाउँदैछ अब।
त्यताबाट ठिक।
आजदेखि यो पुरै बाहुन भयो।
हो, त्यस्तो भयो।
हामीहरू चाहिँ हेर्दै यतातिरबाट हेर्ने दर्शकहरू हामी।
ल आचमन गर्नु नि, आचमन छ नि त्यहाँ चम्चा भएको।
ल मम्मी आउनुभयो, भाइको फुपू।
चाहिँ भाइको भाग्ने बेला भयो। अहिले भिक्षा मागेर अनि यसको मामाको समात्नुहुन्छ यसलाई। यो चाहिँ भाग्छ क्या, अब गइरहेछ मन्दिर घुम्न गइरहेछ। अहिले चाहिँ मन्दिर घुमेर आएपछि भाग्छ,
भुइँमा बस्यो हजुर, लिएर आइसक्यो यताबाट बस्यो हजुर।
बसेर भाग्छ। के हो यस्तो? त्यहाँ सबजना भिक्षा दिनलाई बस्नु भएको कि त्यो आयो भने भिक्षा दिने भनेर। हामीसँग केही छैन, हामी मम्मी त भइहाल्छ।
भिक्षाम मे देही। ल अब दिनुहोस्।
मामा यसो मान्नु, यसो
मागिरहेछ माइजूसँग भिक्षा।
खनौ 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 हँसमुख भएर।
के लगायो यसले मुखमा?
ल अब उता जाउँ। ऊ आमा हुनुभएको माग्दै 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 लिएर आऊ।
तर्फबाट माग्दै आऊ
देखाउ त मलाई भिक्षा माग्दै हिँड्दा भाइ, देखाउ अलिकति मलाई। म चाहिँ अर्को मोबाइलबाट फेरि खिच्दै हिँडिरहेको।
भाइ केमा बस्ने हो? कुसासले झर्न लागेको, जङ्गलमा बस्नु होला भाइ, गुन्द्री झर्न लागेको, लट्ठी भाँच्नु लागेको त हुनु पर्यो नि। यहाँ सबै गर्ने अनि मैले दिन्छु कि यहीँबाट।
त्यही भन्न भाइ। मम्मी मैले दिने यसलाई। खै चामल
इएन भिक्षा
भिक्षा अहिले मामाको अगाडि खनाइरहेछ अब गुरु भनेर। तेरो पनि यस्तै टर्न आउँछ नि अब,
आउँछ पछि आउँछ।
हेरेर सिक।
टेक्नु जतिको
मा फेरि रुनु भयो त, हामी त हेर्दै हिँड्यौँ गाइज।
तेन
गाइज भाइले मन्त्र पढ्दैछ अब।
ईसतमा घसगु सोध्रुवा अस्मिन् गोपतौ स्यातवर्हुइर ज्याज।
गाइज अब यो भाग्ने तयारी भइरहेछ, अब भाग्छ अरे के
म अब बस्दैन बाबा, यो गृहस्थीमा दुःख भयो भन।
के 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 भन्।
त्यहाँ बस्दैन बाबा, दुःख भयो।
होइन, बस घरै बस, जाने
जान्छु,
जाने जाने
जाने।
वहीँ सुख छ।
छोरा, यहीँ सुख छ।
होइन, मलाई
बाबा मम्मी हुन्न
म यो गृहस्थी राम्रो छैन।
यहाँ गृहस्थी राम्रो छैन।
हुन्न, दुःख पाइन्छ, जाने
होइन होइन, बस्नु, भन्दै जाऊ भन्दै जाऊ। म भन,
जाने, घरै बस्छु।
अनि वार्तालाप गर्न।
मोबाइल पाइन्न उहाँ, चार्ज छैन भन्नुहोस्,
मोबाइल पाइन्न, चार्जर छैन, टिभी हुन्न, फुटबल खेल्न पाइन्न, चाल खान पाइन्न, यहीँ
खान पाइन्न, भोकै बस्छु भन।
हुन्न हुन्न, यहीँ
गृहस्थीमा बस्दैन, गृहस्थी राम्रो भएन, मलाई यो गृहस्थी नै मन परेन। यहाँ यस्तो कोलाहल, यस्तो नकारात्मक चिजहरू खाने, गाँजा भाङ धतुरोहरू खाने, जाँड रक्सीको समाजमा म बस्दैन बाबा भन।
रुने के हो कि?
फर्काएर ल्याउनुहुन्छ भने यो सब त्याग्नुपर्छ सबैले भन।
म गृहस्थी गर्दिनँ, म व्रत।
यो खोज्नुपर्छ है, खोज्नुपर्छ अलिक। दगुर दगुर तिमी दगुर, यताबाट
अब मामालाई कति दुःख दिने भन्ने हो कि?
ए भाग्यो, उयो त कहाँ भाग्यो त? छोप्नु भयो गाइज यसलाई। ए हिंसा नगर गाइज, हामी देख्न सक्नुहुन्छ साथी आछि। अब यसको टिका लाउने बेला भएको छ। बाबु यता हेर त,
मोबाइल दिएको
टिका लाउने बेला भएको छ गाइज।
यहाँ आउँदै आएको कि राम्रो
यता लाइटिङ आएको छ कि त यतापट्टि बस्नुपर्ने हो यसरी।
बस्नु उनीहरू भगवान्लाई गर्नुपर्छ अरे भन्नु त।
ए फोटो अँध्यारो आउने भयो कि फुपू, अरू त के हो र?
देखि फोटो अँध्यारो पनि।
भगवान्लाई पछाडि गर्ने।
दिदी हेर्नु त, रोक्नु नि, यो पनि आउँछ नि। म त भिडियो है भ्लगमा हो।
पैसा समात्ने मान्छे हाँस्नुपर्छ है।
Always mobile.
टिका लाउँदैछ। खुसी छस्? म त्यता बसेको छु गाइज, म त भाइको साइडमा बसेर पैसा बोक्ने काम गरिरहेको छु म। विज्ञप्ति क्यामराम्यान मेरो, अघिदेखि विज्ञप्तिले नै खिचिरहेको छिन्।
यस्तै छ कि जाँदै जाने आउने जाने बन्द छ।
मामा यतापट्टि टिका लगाइरहेको छ। ले म हाल्छु।
चाहिन्न चाहिन्न, त्यो हटाउन मैले आएको।
सो गाइज, अब चाहिँ यो भ्लग एन्ड गर्ने, किनभने चाहिँ मैले स्टार्ट पनि यहीँबाट गरेको थिएँ, एन्ड पनि यहीँ गरिदिएँ। म अन the way start गरेको, अन the way and गरिदिन्छु। मामा घर आउने टाइम भइसक्यो, भाइ बहिनीहरू बोलाएको बोलाइ गरिरहन्। अनि त्यसपछि रमाइलो भयो आजको व्रतबन्धन, मेरो भाइको रमाइलो भयो। अनि पछि भाइ फुलो भयो आज व्रतबन्धन गरेर। अनि त्यस्तै गरी नयाँ नयाँ हेरिराख्नु होला, अरू पनि भ्लग आउँछ। Bye bye, meet you. यहाँ भ्लग उतो गर्दाखेरि के, भ्लगलाई एन्ड गर्दाखेरि मेरो खुट्टामा उतो लाग्यो के, मर्कियो खुट्टा। मैले भनिरहेको थिएँ नि त मलाई हिँड्न मिलिरहेन भनेर। यहाँ आ पनि छ कि आ छ?
अनि त।
आ छ अरे, अहिले हेर्नु सक्नुभयो होला होइन, यहाँ आ छ अरे, मैले हेरेको छैन, अहिले म हेर्छु। कस्तो खुट्टा प्र्याक्कै मर्क्यो के। हुन त त्यस्तो केही भएन, हिँड्न त म सकेँ हो, तर दुख्न चाहिँ दुखिरह, पेन भइरह। भाइ बहिनीहरू अगाडि उभ्यानु त्यहाँ। ल मेरो मामा घर आएको गाइज। अब thank you so much हजुरहरूले हाम्रो भिडियो हेर्नुभयो, यस्तै गरी हेरिराख्नु होला। Bye bye, meet you soon, bye bye. Cover खोल्नु कभर खोल्नु त कभर खोल्नु, लाइट बालेर के,
So guys, अहिले यहाँ चाहिँ यहाँ चिया बाँकिरह। चिया कसले ल्याएको त? चिया दिने उम्ले आयो चिया।
कभर खोलेर लाइट बाल्नु।
यहाँ आयुष छ, अनि यहाँ विज्ञप्ति दिजु। सनसेट हेर्न सक्नुहुन्छ गाइज।
विज्ञप्ति यहाँ आऊ, सबै कप रेडी पार त।
के भन्न चाहन्छ ल?
बहुत मिठो अचार।
बहुत मिठो अचार छ।